दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले काठमाडौँको ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका 18 नगर प्रमुखलाई जात्रा हेर्न निम्तो गरेको छ। इन्द्र जात्राका सन्दर्भमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले चीन, जापान, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशका भगिनी नगरलाई जात्रा हेर्न निम्तो गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नेपालमा आएका नगर प्रमुखले आफ्नो देशमा फर्किएर नेपालको संस्कृतिको प्रचार हुने भएकोले विदेशी पाहुनालाई बोलाइएको जानकारी दिए। उनले देशकै महत्त्वपूर्ण जात्रालाई भव्य रूपमा मनाइने भन्दै सम्पदा र संस्कृतिको जगेर्ना गर्न सक्ने सांस्कृतिक पर्यटन भित्राउन सहज हुने विश्वास व्यक्त गरे। त्यस्तै महानगरकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्रजात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो दिइसकेको बताइन्। काठमाडौँ महानगरपालिकाले इन्द्र जात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्नुपर्ने उनको भनाइ छ। बुधबार हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ भएको जात्रा रथयात्रा र देव देवताको पूजाआजा गरी मनाइँदैछ। यो सँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले यो वर्षदेखि इन्द्र जात्रालाई विश्वव्यापीकरण गर्न लागेको जानकारी दिएका छन्। इन्द्र जात्रा पर्व सञ्चालनका लागि जानकारी दिन बुधबार काठमाडौँ महानगरपालिकाले काठमाडौँमा पत्रकार सम्मेलन गरेको थियो। विदेशी पाहुनाहरूलाई स्थानीय सरकारको साथै सङ्घ सरकारको तर्फबाट पनि बोलाइएको बताएका छन्। 8 दिनसम्म चल्ने इन्द्रजात्रा शुक्रबारदेखि सुरु हुन लागेको छ। काठमाडौँ र यस आसपासका क्षेत्रका लागि मात्रै नभएर देशैभर यसको महत्त्व फैलियोस् भन्ने चाहना रहेको उनले बताए। उनले भनेका छन्, हाम्रो देशको सौन्दर्य भनेकै मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश पर्यटनको क्षेत्रमा धेरै अघि बढाउन सम्पदा संरक्षण गर्न सक्यौँ भने मात्र हामीले पर्यटनलाई धेरै माथि लान सक्छौँ। हाम्रो राम्रो पक्ष के छ भने हाम्रा जात्रा पर्वहरू आफैमा एउटा पूजाआजा मात्र नभएर मनोरञ्जन पनि जोडिएको, उत्साह उमङ्गसँग पनि जोडिएकाले पनि त्यससँग पनि यसलाई जोड्दै जानुपर्छ। उनले काठमाडौँ, भक्तपुर र ललितपुरमा रहेका जात्राहरूको छुट्टा छुट्टै महत्त्व रहेको बताउँदै सबैलाई छुट्टा छुट्टै तरिकाले जोगाउँदै जानुपर्ने उल्लेख गरे। यस्तै उपप्रमुख सुनिता डङ्गोलले 40 वटा भन्दा बढी गुठीहरूसँग सहकार्य गरेर इन्द्रजात्रा मनाउन लागेको जानकारी दिए। यता काठमाडौँ महानगरपालिका र विद्युत प्राधिकरण बीच बकेटा रकम तिर्ने विषयमा असमझदारी उत्पन्न भएको छ। महानगरपालिकाले सम्पत्ति कर बुझाउन भन्दै प्राधिकरणलाई आग्रह गरेपछि प्राधिकरणले महानगरको अर्बौं रकम बक्यौदा रहेको दावी गरेको छ। महानगरपालिकाको राजस्व विभागका प्रमुख शिवराज अधिकारीका अनुसार प्राधिकरणले सम्पत्ति करबाट मात्रै 14 करोड रुपियाँ तिर्नुपर्ने हिसाब देखिएको छ। उनले भने, हामीले निकालेको मोटामोटी हिसाबमा प्राधिकरणले सम्पत्ति करबाट 14 करोड रुपियाँ तिर्नुपर्ने देखिएको छ। प्राधिकरणले सम्पत्ति विवरण हामीलाई बुझाएको छैन, यो रकम अझै बढ्न सक्छ। महानगरपालिकाले सम्पत्ति कर 14 करोड रुपियाँ तिर्नुपर्ने मौखिक हिसाब निकालेपछि प्राधिकरणले महानगरको पनि 2 अर्ब रुपियाँ विद्युत बक्यौदा रहेको दावी गरेको छ। प्राधिकरणका अर्थ निर्देशालय प्रमुख लोकहरि लुइटेलले काठमाडौँ महानगरको नाममा 2 अर्ब रुपियाँ बक्यौदा देखिएको बताएको छ। उक्त रकम महानगर क्षेत्रमा राखेको सडक बत्तीको भएको लुइटेलको दावी छ। महानगरले 2073-74 सालदेखि सडक बत्तीको बिल भुक्तानी नगरेको बताएको छ। त्यसअघि नेपाल सरकारले सबै स्थानीय तहको विद्युत बक्यौदा तिरिदिएको लुइटेलले बताए। हाल देशभरका स्थानीय तहको विद्युत बक्यौदा 5 अर्ब रुपियाँ रहेको लुइटेलले जनाए। प्राधिकरणले विद्युत महसुल बाँकी रहेको बताए पनि काठमाडौँ महानगरपालिकाले भने इन्कार गरेको छ। महानगरपालिकाले हचुवाको भरमा प्राधिकरणले चुहावट लगायत अन्य हिसाब महानगरको नाममा बक्यौदा राखेको दावी गरेको छ। महानगरका राजस्व विभाग प्रमुखले भनेका छन्, हामीले तिर्नुपर्ने धेरै हिसाब नै छैन। प्राधिकरणले अन्य ठाउँको चुहावट र उसको हिसाब मिलाउनका लागि सबै रकम काठमाडौँ महानगरको नाममा बक्यौदा राखिदिन्छ। प्राधिकरणका अर्थ निर्देशालय प्रमुख लुइटेलले भने महानगरले बुझाएको विवरणमै आधार भएर हिसाब निकालिएको बताए। उनले राति कति बजेदेखि विद्युत बत्ती बाल्ने निभ्ने सम्पूर्ण तथ्याङ्क प्राधिकरणसँग भएको र त्यसैको आधारमा हिसाब निकालेको दावी गरे। महानगरपालिकाका सहप्रवक्ता महेश कुमार काफ्लेले प्राधिकरणलाई पटक पटक मिटर जडान गर्न आग्रह गर्दा नगरेको र प्रमाणसहितको हिसाब लिएर आए महानगर तिर्न तयार रहेको जनाए। सहप्रवक्ता काफ्लेले महानगरले मिटर जडान गरेको ठाउँको विद्युत महसुल तिर्ने बताए। यसअघिको बैठकमा प्राधिकरणले मिटर जडान गर्ने प्रतिबद्धता गरे पनि त्यो कार्यान्वयन नभएको उनको भनाइ छ। काफ्लेले महानगरले जडान गरेको सडक बत्ती नभएर निजी स्तरबाट जडान गरिएका बत्तीहरू रहेको दावी गरे। उनले प्राधिकरण र महानगर गरेर दुवै पक्षका सम्बन्धित अधिकारी समेत बसेर मात्रै हिसाबबारे थाहा हुने बताए। काठमाडौँमा सबै वडामा सडक बत्ती जडान छन्। कतिपय स्थानमा सोलरबाट छन् भने कतिपय स्थानमा विद्युतबाट चल्ने बत्तीहरू जडित छन्। निजी क्षेत्र, सार्वजनिक संस्था तथा निकायले राखेको बत्तीको महसुल पनि प्राधिकरणले महानगरको नाममा राखिदिने गरेको राजस्व विभाग प्रमुख अधिकारीले भनेका छन्। यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले कर र महसुल फरक कुरा भएको भन्दै यी दुई विषयलाई साथीले सापट्टि लिए जसरी मिलाउन नसकिने बताएका छन्। कर र महसुल फरक कुराहरू हुन्। हामीले पाउने करलाई महसुलमा कट्टा गरेर दुईजना साथीहरूको सापट्टि रकम जसरी मिलान गर्न सकिँदैन, बालेनले भनेका छन्। नियमसङ्गत हामी कर उठाउँछौँ भने नियम र वैधानिक कागजातसहित आएका महसुल चुक्ता गर्नेछौँ भन्ने अवगत गराउँदछौँ। काठमाडौँ महानगरले नेपाल विद्युत प्राधिकरणको बत्तीको रकम दाखिला नगरेको भन्ने सम्बन्धमा बालेनले उक्त जवाफ दिएका हुन्। बालेन शाहले फेसबुकमा लेखेको स्ट्याटस यस्तो छ। काठमाडौँ महानगरपालिकाले विद्युत प्राधिकरणको बत्तीको रकम दाखिला नगरेको भन्ने सम्बन्धमा देहाय अनुसार रहेको बेहोरा अनुरोध छ। 1. काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरवासीको सेवाका लागि स्थापित स्थानीय सरकार भएको र यसले गर्ने सबै कामहरू जनताको हित संरक्षण गर्ने कुरासँग सम्बन्ध राख्दछ। जनताबाट निर्वाचित भएका जनप्रतिनिधिहरूबाट सञ्चालन हुने संस्था भएकाले यसले गर्ने कामसँग जनताको विश्वास र अभिमत रहन्छ। 2. नेपाल विद्युत प्राधिकरणले काठमाडौँ महानगरपालिकाबाट प्राप्त गर्नुपर्ने रकम भनिएको महानगरपालिकाको कुनै पनि कार्यालयको रकम नभएर सडक बत्तीको रकम भनिएको छ। कुन सडकमा कुन मिटरमा कहिलेदेखिको रकम बक्यौता रहेको उल्लेख नगरी काठमाडौँ महानगरपालिकाको नाममा पत्रचार गर्नु र सञ्चार माध्यममा सो विषयमा उल्लेख गर्नु गैर जिम्मेवारीपूर्ण काम हो। त्यस्तै 3 नम्बरमा लेख्छन्, महानगरपालिकाले तिर्ने बुझाउने हरेक रकम महानगरवासीको रगत पसिनासँग जोडिएको छ। जनताले तिर्नु भएको कर, शुल्क जस्ता माध्यमबाट प्राप्त हुने कुनै पनि रकमबाट सम्बन्धित निकायमा रकम दाखिला गर्नुपर्ने हुन्छ भने नेपाल सरकार तथा संवैधानिक निकायहरूबाट यसको लेखा परीक्षण गरिन्छ। यसर्थ जनताप्रति जिम्मेवार हुने जनप्रतिनिधिले जनताको रकमको सदुपयोग गर्नुपर्ने दायित्व रहन्छ। त्यस्तै 4 नम्बरमा लेख्छन्, सडक बत्ती महानगरवासीले प्रयोग गर्ने हो। महानगर क्षेत्रबाट नेपाल विद्युत प्राधिकरणले आफ्नो आम्दानीको के कति रकम प्राप्त गर्दछ, यस क्षेत्रका उपभोक्ताप्रति उसको जवाफदेहिता रहन्छ रहँदैन, सार्वजनिक जिम्मेवारीको आधारमा के गर्ने के गर्न पर्दछ सो विषयमा नेपाल विद्युत प्राधिकरण आफै जानकार छ। त्यस्तै 5 नम्बरमा लेख्छन्, सार्वजनिक मठ मन्दिर सडक बत्ती सार्वजनिक स्थानमा बालेको वा बलेको बत्तीको रकम दाखिला गर भन्दा महानगरले के र कुन आधारमा जनताको रकम दाखिला गर्न पठाउने भन्ने प्रश्नको स्पष्ट हुनुपर्दछ। उनी थप लेख्छन्, यो सँगै हामी स्पष्ट पार्न चाहन्छौँ कि कर र महसुल फरक कुरा हुन्। हामीले पाउने करलाई महसुलमा कट्टा गरेर दुईजना साथीहरूको सापट्टि रकम जसरी मिलान गर्न सकिँदैन, नियमसङ्गत हामी कर उठाउँछौँ भने नियम र वैधानिक कागजातसहित आएर महसुल चुक्ता गर्नेछौँ भन्ने अवगत गराउन चाहन्छौँ। यसअघि उच्च अदालतको आदेशलाई देखाउँदै काठमाडौँको त्रिपुरेश्वरमा रहेको वर्ल्ड ट्रेड सेन्टरको डिजिटल होर्डिङ बोर्ड चल्न सुरु भएको छ। काठमाडौँ महानगरपालिकाले मापदण्ड विपरीत सञ्चालनमा रहेको भन्दै गत बिहिबार उक्त डिजिटल होर्डिङ बोर्ड बन्द गराएको थियो। एसटीआर एडभर्टाइजमेन्ट प्रणालीका सन्दीप हिराचनले 17 भदौमा उच्च अदालत पाटनमा महानगरको उक्त कदम विरुद्ध रिट हालेका थिए। आइतबार अदालतले महानगरको नाममा कारण देखाउ आदेश जारी गर्दै 22 भदौमा दुवै पक्षलाई छलफलका लागि आउन भनेको छ। अदालतको सोही कारण देखाउ आदेशलाई आधार मान्दै एसटीआर एडभर्टाइजमेन्टले डिजिटल बोर्ड सञ्चालनमा ल्याएको हो। एसटीआरका प्रतिनिधि सजीव भट्टराई अदालतको आदेशपछि बोर्ड पुनः सञ्चालनमा आएको बताउँछन्। कानुन अनुसार डिजिटल बोर्ड चलाएका छौँ, अदालतबाट चलाउने गरी आदेश आएको छ, उनले भने। काठमाडौँ महानगरपालिकाको विज्ञापन बोर्ड तथा प्रचार सामग्री नियमन गर्ने नीतिको 7औं बुँदामा लेखिएको छ, काठमाडौँ महानगरपालिकाभित्र रहेका अव्यवस्थित, अनियन्त्रित, विशुद्ध निजी फाइलहरूका उद्देश्यले सार्वजनिक चोक सडकसँगै जोडेर राखिएका बोर्डहरू तत्काल हटाउने। तर त्यो नीतिलाई लत्याउँदै वर्ल्ड ट्रेड सेन्टरमा डिजिटल होल्डिङ बोर्ड सञ्चालनमा ल्याइएको महानगरको भनाइ छ। डिजिटल बोर्डमा आउने प्रकाशले ट्राफिक व्यवस्थापनमा असर पुगेको महानगरको बुझाइ छ। महानगरका अनुसार यो डिजिटल बोर्डले 2070 सालमा बनेको नीतिका सबै खाले मापदण्ड मिचेको छ। पहिलो त बोर्ड तोकिएको आकारभन्दा ठुलो छ। दोस्रो, यसले झ्याल छेक्न नहुने, सडकबाट नजिक हुन नहुने लगायतका सबै खाले मापदण्ड मिचेको छ। महानगरका सूचना अधिकारी बसन्त आचार्य भन्छन्, यो बोर्ड पूर्णतः अवैधानिक रूपमा यत्तिका समय सञ्चालनमा थियो। सोही कारण महानगरले सधैँका लागि यो बोर्ड बन्द गर्न खोजेका हौँ।